20 बिघा जमिनमा फैलिएको साधारण जस्तो देखिने यो ठाउँ वास्तवमा कस्तो छ? इन्टरनेटमा जस्तो देखिन्छ रियलमा पनि त्यस्तै छ कि फरक? अनि किन यति धेरै मान्छेले यो ठाउँ रोज्छन्? आउनुहोस्, आज हामी हेटौँडाको शहीद स्मारक पार्कलाई नजिकबाट निहालौँ। हेटौँडा बजारबाट थोरै पर पूर्व पश्चिम राजमार्गबाट शहीद स्मारक पार्क जाने सडक छुट्टिन्छ। हेटौँडा बजारबाट शहीद स्मारक पार्क झन्डै 4-5 किलोमिटर टाढा पर्छ। करिब 2-4 मिनटको उकालो सडक पार गरेपछि हामी शहीद स्मारक पार्क पुग्छौँ। पार्क परिसर अगाडि पुग्ने बित्तिकै तपाईँले फराकिलो स्थान देख्न सक्नुहुनेछ, जहाँ बाइक पार्क गर्न सकिनेछ। साथै तपाईँ बस वा गाडी रिजर्भ गरेर आउनुभएको भए पनि पार्किङका लागि प्रशस्त ठाउँ उपलब्ध छ। यहाँ पिकनिकको लागि पनि मान्छे गाडी रिजर्भ गरेर आउने गर्छन्। पार्कको गेट अगाडि तपाईँले खाजा, पानी र शौचालयको सुविधा पनि पाउन सक्नुहुन्छ। बाहिरी भागदेखि नै निकै आकर्षक र सफा देखिन्छ यो पार्क। पार्कको टिकट काउन्टर अगाडि भित्तामा पार्क सम्बन्धी विभिन्न शुल्कहरूको सूची राखिएको छ, जुन मैले तपाईँहरूलाई स्पष्ट देख्ने गरी देखाएको छु। भिडियो पज गरेर पनि हेर्न सक्नुहुन्छ। म स्कुटरमा गएको कारण 20 रुपियाँ स्कुटर पार्किङ शुल्क र 50 रुपियाँ प्रवेश शुल्क गरी जम्मा 70 रुपियाँ लाग्यो। पार्कको गेटबाट प्रवेश गर्ने बित्तिकै तपाईँले यस्तो दृश्य देख्न सक्नुहुन्छ कि जहाँ फुलको बगैँचाहरू छन् र विभिन्न रङ्गी बिरङ्गी फुलहरूले तपाईँलाई स्वागत गर्नेछन्। यसै नजिकै सानो गौतम बुद्ध र उनका आमा बुबा सहितको मूर्ति भएको सानो बगैँचा छ। अब तपाईँ त्यहाँबाट थोरै अगाडि बढेपछि वीर शहीदहरूको सम्झनामा बनाइएको एउटा स्तम्भ अगाडि पुग्नुहुनेछ अनि त्यसको साथमा एउटा सुन्दर वाटर फाउन्टेन पनि देख्न सक्नुहुनेछ, जहाँ राम्रा राम्रा टिकटक भिडियो र फोटो खिच्न सकिन्छ। अब त्यहाँबाट तपाईँले दायाँ बायाँ नजर डुलाउनु भयो भने एउटा सुन्दर चिडियाखाना देख्न सक्नुहुन्छ, जहाँ विभिन्न प्रकारका पशुपन्छीको अवलोकन गर्न सकिन्छ। पशुपन्छीलाई यसरी कैदमा राख्नु आफैमा राम्रो काम होइन, तर तपाईँ यसलाई शैक्षिक उद्देश्यका लागि लिन सक्नुहुन्छ। यहाँ तपाईँ चितुवा, चित्तल, रातुवा मृग, खरायो, बेलायती मुसा, घडियाल, गोही जस्ता जनावरहरू देख्न सक्नुहुन्छ भने अस्ट्रिच, मयुर, गिद्ध, हाँस र लक्का परेवा जस्ता एकदम चञ्चल र रमाइलो खालका पन्छीहरू पनि देख्न सक्नुहुन्छ। के बच्चा के बुढा, सबै उमेर समूहका लागि उत्तिकै उपयोगी यो पार्क विशेष गरी हाम्रा वीर शहीदहरूको सम्झनामा बनाइएको हो। यहाँ जनताको बीचमा लोकप्रिय रहेका नेता मदन भण्डारीको सम्झनामा मदन वाटिका भनेर एउटा सानो बगैँचा बनाइएको छ, जहाँ जननेता मदन भण्डारीको शालिग छ र त्यस वरिपरि हरियो दुबोको बीच रङ्गी बिरङ्गी फुलहरूले सजाइएको छ। यहाँ ऐतिहासिक प्रजातान्त्रिक आन्दोलनका अगुवा सर्वमान्य व्यक्तित्वका शालिगहरू तथा बगैँचा सहितको प्रजातान्त्रिक पार्क पनि छ। त्यसैले यहाँ प्रकृतिसँगै इतिहास पनि जोडिएको छ। सम्पूर्ण शहीदहरूलाई एकै थलोमा स्मरण गर्न सकिने शहीद स्मृति स्थललाई पूर्णता दिन 19 मिटर गोलाइमा 65 फिट अग्लो स्तम्भ निर्माण गरिएको छ, जसको चारैतिर कमल फुलको आकार देखिने संरचना छ। यसै गरी यहाँ मनोरञ्जन पार्क पनि छ, जहाँ रोटेपिङ जस्ता विभिन्न किसिमका खेलहरू छन्। साथै यहाँ स्विमिङ पुल पनि रहेको छ। साहसिक खेलप्रेमी तथा बालबालिकालाई लक्षित गरेर यहाँ एडभेन्चर वर्ल्ड पनि विकास हुँदैछ, जहाँ विभिन्न प्रकारका साहसिक खेलहरू खेल्न पाइन्छन्। केही सञ्चालनमा आइसकेका छन् भने केही छिट्टै सञ्चालनमा आउने तयारीमा छन्। बालबालिकासँग गए पनि उपयुक्त, आफ्ना घरका ज्येष्ठ सदस्यलाई लिएर गए पनि सुहाउने वा आफ्ना प्रिय व्यक्तिसँग जाने योजना बनाए पनि उत्तिकै रमाइलो। यो स्थान सबै उमेर समूहका लागि उपयुक्त छ। तपाईँले पनि समय मिल्दा यो स्थानलाई सम्झनुहोस्। ऐतिहासिक, सांस्कृतिक, प्राकृतिक तथा धार्मिक सबै पक्ष समेट्ने यो पार्कले तपाईँको जीवनमा एउटा नयाँ अनुभव छाप छोड्नेछ। हवस् त, नमस्कार। अब अर्को कुनै नयाँ गन्तव्यमा भेटौँला।